जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्ते। हामी नेपालगञ्ज स्थित त्रिभुवन चोकमा छौँ र कार्यक्रम हामीले सुट गरिरहेका छौँ, अर्थात् कार्यक्रमको छायाङ्कन गरिरहेका छौँ। अब यो कहाँबाट चल्ने भनेर यहाँहरूलाई जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा मेटाउनुको लागि म यहाँहरूलाई यसरी निवेदन गर्दछु। दर्शकवृन्द, यो रोड सो कार्यक्रम अवध ग्रुप मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित जी नेपाल टेलिभिजनबाट यो कार्यक्रम सञ्चालन हुनेछ र यो पहिलो कार्यक्रम हो। जी नेपाल टेलिभिजनको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन। हामी धर्म संस्कार संस्कृतिका धनी छौँ र तीज पर्व गइसके पश्चात हाम्रो बिचमा महान चाड बडा दशैं आएको कुरा यहाँहरूलाई सर्वविदित छ र यो महान चाडलाई मनाउने क्रममा नेपालगञ्जमा विगतदेखि अहिलेसम्म र हामीले जे सोचिरहेका छौँ, जे गरिरहेका छौँ, त्यो हाम्रो ऐतिहासिकतामा निर्भर भएको छ। दर्शकवृन्द, विजयादशमी मनाउने क्रममा नेपालगञ्जमा प्रत्येक ओडामा देवीको मूर्ति स्थापना गरेर हरेक वर्ष दशमीको दिनसम्म त्यसको पूजाआजा गरिन्छ र पूजा अर्चना र पूजाआजा पश्चात दशमीको दिनमा त्यसलाई विसर्जनको लागि हामीले नजिकको राप्ती नदीमा लगेर विसर्जन गर्ने गर्दछौँ। आज यही सन्दर्भ जोड्दैछौँ र हामी यसैको छायाङ्कनको लागि त्रिभुवन चोकमा आएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु र मेरो ठिकै पूर्वपट्टि यहाँहरूलाई अब हामी देखाउनेछौँ। यहाँ चाहिँ विशाल माता भगवतीको, माता दुर्गा माताको तस्बिर राखिएको छ, प्रतिमा राखिएको छ, जहाँ हरेक साँझ भव्य पूजा अर्चना हुन्छ र यो पूजा अर्चनासँग हामीले आफ्ना मनका जति पनि भावनाहरू छन् त्यहाँ राख्छौँ अथवा मन्नत माग्छौँ र माता दुर्गाले सबै कुरा पुरा गरून्, कल्याण गरून् सबै नेपाल र नेपालीको र हाम्रो धर्म संस्कार संस्कृतिको भनेर हामी सबै समक्ष अर्थात् देवी देवता समक्ष हामी यो सबै कुराहरू निवेदन गर्दछौँ। र दर्शकवृन्द, अब म यहाँहरूलाई देखाउन गइरहेको छु, यो गेट हो। यो गेट हामीले देखाइरहेका छौँ। यो गेटको ठिकै पूर्वपट्टि भव्य माता दुर्गाको प्रतिमा राखिएको छ, जहाँ चाहिँ हाम्रो आस्थाको केन्द्रबिन्दु भनेर पनि हामी भन्न चाहन्छौँ र ती केन्द्रबिन्दुमा हाम्रो आस्था छ, हाम्रो मान छ, सम्मान छ, हाम्रो धर्म संस्कार संस्कृतिसँग जोडिएको हरेक कुराहरू छ, त्यसलाई हामी समेट्ने कोसिस गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो माता भगवतीको, माता दुर्गाको पूजा गर्ने क्रममा 9 दिनसम्म अर्थात् आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। यो तेस्रो दिनसम्म आइसक्दाखेरि हामीले चाहिँ माता दुर्गाको अनेक प्रकारले पूजाआजा त गरिरहेका छौँ। त्यसका अतिरिक्त हामी आस्थाका बन्दी पनि हौँ। आस्थाले गर्दाखेरि हामी त्यहाँसम्म जान्छौँ र दुर्गा भवानीसँग हामीले अनेक कुराको माग राख्छौँ, अर्थात् हामी मन्नत माग्छौँ र दुर्गा भवानीको पूजाआजाले सबैको कल्याण हुन्छ भन्ने हाम्रो धर्म संस्कार संस्कृतिले हामीलाई सिकाएको छ। आउनुहोस्, अब हामी यो दुर्गा मन्दिर अर्थात् दुर्गाको प्रतिमा राखेको स्थानसम्म पुग्न चाहन्छौँ र त्यहाँ भइरहेको पूजाआजामा संलग्न केही व्यक्तिहरूसँग यो दशैंको बारेमा, नवरथाको बारेमा हामी केही कुरा गर्नेछौँ। दर्शकवृन्द, मैले यहाँहरूलाई निवेदन गरे अनुसार मैले यतिखेर त्रिभुवन चोकमा आस्थाकी देवीको प्रतिमा राखिएको स्थान देखाउन गइरहेको छु। मेरो ठिकै पछाडिपट्टि अर्थात् मेरो ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुन्छ माता दुर्गा भवानीको पूर्ण तस्बिर यहाँ राखिएको छ। आज तेस्रो दिन हामी माता दुर्गा भवानीको यो प्रतिमा राखिएको स्थानमा छौँ, जसले गर्दा माताको आशीर्वादले गर्दा हाम्रा हरेक कर्महरू पुरा हुन्, भन्ने मानसिकता र देश र जनताको कल्याण होस् भन्ने मानसिकताका साथ यो प्रतिमाको प्रत्येक वर्ष स्थापना गरेर पूजाआजा गरिन्छ। दर्शकवृन्द, मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, त्रिभुवन चोकबाट पूर्वपट्टि प्रत्येक वर्ष यो स्थानमा माता दुर्गा भवानीको प्रतिमा राखेर 9 दिनसम्म पूजाआजा गरिन्छ, जसको सोच अर्थात् यो पूजाआजाको एउटा चाहिँ कर्म के हो भनेदेखि हामीले यो पूजाआजा राम्रोसँग गऱ्यौँ भनेदेखि देश जनता हामीले गरेका हरेक कर्महरूको पूर्णता हुन्छ, अर्थात् हामीले फल पाउँछौँ भन्ने मानसिकता हो। नवदुर्गाको स्थापना यसकारण गरिन्छ, 9 दिनसम्म दुर्गाको भक्तहरूले पूजा गर्ने र दशौँ दिनमा पूजा अर्चना सके पश्चात विसर्जन गर्नको लागि नजिकको राप्ती नदीमा लगेर माता दुर्गा भवानीको विसर्जन गर्ने गर्दछौँ। मेरो ठिकै पछाडिपट्टि यहाँहरूले देखिराख्नु भएको छ, त्रिभुवन चोकमा अवस्थित माता दुर्गा भवानीको यो पूर्ण कटको तस्बिर हो, अर्थात् प्रतिमा हो। यो प्रतिमामा प्रत्येक साँझ भव्य रूपले पूजा अर्चना गरिन्छ। यो पूजा अर्चनामा सबै यहाँका हिन्दू धर्मावलम्बीहरू आएर पूजा अर्चनामा यहाँ चाहिँ सहभागी हुने प्रचलन रहेको छ र हामी धर्म संस्कार संस्कृतिका धनी भएको कारणले गर्दाखेरि हिन्दू धर्ममा यस्ता चाडपर्वहरू आउने गर्दछन् र यो चाडपर्वमा हामी सबैसँग मिलेर सहकार्य गरेर सद्भावका साथ अगाडि बढिरहेको कुरा पनि जानकारी गराउँदछौँ। र मैले यहाँहरूलाई निवेदन गर्नुपर्ने एउटा कुरो के छ भनेदेखि नेपालगञ्ज सद्भावको सहर हो भनेर पनि चिनिएको छ र सद्भावको सहर भएकै कारणले गर्दाखेरि यहाँ अनेक जात जातिका मानिस बसे तापनि यो धर्म संस्कार संस्कृति निभाउने बेलामा अर्थात् यसको कर्म गर्ने बेलामा कुनै किसिमको विवाद नभएको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न पाउँदा हामीलाई गर्व हुन्छ। किनभनेदेखि हामी चार जात 36 वर्णको साझा फुलबारीमा बस्ने नेपाली हौँ। नेपालीहरूको सद्भाव विश्वमाझ चिनिएको छ र त्यो जानकारी पनि मैले यहाँहरूलाई निवेदन गरेँ। र आदरणीय दर्शकवृन्द, मैले अहिले देखाइरहेको यो प्रतिमामा पूजाआजा गर्ने क्रम अब एकछिनपछिबाट सुरु हुन्छ। तर अहिले आएर मैले यहाँ देखिरहेको छु केही पुरेत्याइ गर्ने पण्डितजीहरू, केही यहाँका स्थानीय व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। उहाँहरूसँग मैले यो नवरथाको बारेमा, नवदुर्गाको पूजाको बारेमा केही कुरा सोध्नेछु र यहाँहरूलाई सो अनुसार जानकारी पनि हुनेछ। यहाँको शुभ नाम?
जितेन्द्र कुमार सिंह।
घर चाहिँ कहाँ?
घर यही हो, त्रिभुवन चौक हो।
यहीँ त्रिभुवन चोकमै हो।
हजुर
प्रत्येक वर्ष यो नवदुर्गा माताको यहाँ चाहिँ प्रतिमा राखेर पूजाआजा गरिन्छ।
हजुर हजुर हजुर
नवदुर्गाको 9 दिनसम्म पूजा गर्नुको अर्थ र यहाँ यो प्रतिमा राखेर पूजाआजा गर्नुको अर्थ के र हामी के का लागि पूजा गर्छौँ, धर्म संस्कार संस्कृतिले हामीलाई के भन्छ? तपाईँ त ठुलो ठुलो कर्म गरेर कार्य गरेर यो पूजनको कार्य गरेर हिँड्ने मान्छे पनि हो, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
अरे हजुर हजुर। अब नवदुर्गा भनेको देवीको 9 रूपको हामी 9 दिन यहाँ मूर्तिहरू स्थापित गरेर पूजा गर्छु। अब यो दुर्गा सप्तशतीमा हाम्रो उल्लेखै छ, दुर्गा भागवतमा पनि उल्लेखै छ। त्यही हिसाबले सबै भगत जगतहरू सनातनी जति छन् सबै दुर्गाको रूप। दुर्गा भनेको शक्ति, शक्ति भनेको हाम्रो शक्ति भयो होइन, जन्म दिनेवाला माता पनि शक्ति, त्यस्तै छ।
शक्ति नै
अब शक्तिको रूपमा हामी पुज्छौँ। अब 9 दिनसम्म पूजा,
9 दिनसम्म हामी कस्तो कस्तो खालको पूजा गर्छौँ यहाँ?
9 दिन 9 रूप माताजीको जुन छ नि हाम्रो वेद।
माताको रूपको बारेमा पनि भनिदिनुहोस् न। पहिलो दिन कुन रूप, दोस्रो दिन कुन रूप?
अब त्यसको लागि त मलाई किताबै हेर्नुपर्छ, दिमागमा याद छैन होइन।
हाम्रो गुरुजीलाई त थाहा होला नि, उहाँले भन्नु होला नि त पछि।
गुरुजीलाई पनि, उहाँ गुरुजी त होइन, गुरुजी अहिले चिया खाने जानुभएछ, तर
नवरथाको बारेमा त थाहा छ होला नि, त्यही पनि उहाँले भन्नु होला नि।
भनिहाल्नुहुन्छ। तर यो प्रथम शैलपुत्री यस्तै यस्तै गरेछ नि, 9 दिनको जुन हुन्छ 9 रूप,
कस्तो भव्यता छ यसको यहाँ?
यहाँ त राम्रै छ नि। खालि वार्ड नम्बर 8मा जुन त्रिभुवन चौक हाम्रो वार्ड नम्बर हालको 8 नम्बर वार्डमा लागिरहेछ, 11 ठाउँमा पूजा पण्डाल लगाएर पूजा गाजा भइरहेछ।
नेपालगञ्ज उपमहानगरपालिकाको सबै वार्डमा छ जस्तो लाग्छ मलाई, सबै वार्डमा छ,
सबै वार्डमा छ, बृहत छ। मेरो विचारले 100-150, हजुर प्रत्येक वर्ष हुन्छ।
प्रत्येक वर्ष हुन्छ।
100 पुरा बाँकेभरिमा त 500 1000 ठाउँमा मूर्ति राखेको छ।
धन्यवाद यहाँलाई। नमस्कार, यहाँको शुभ नाम?
प्रेमचन्द गुप्ता हजुर।
घर चाहिँ यहीँ हो।
हजुर,
अब यो नवदुर्गाको पूजा गरिरहेका छौँ। हामी हिन्दू धर्मावलम्बीहरू हौँ। हिन्दू धर्मशास्त्र अनुसार यो नवदुर्गाको पूजाआजा 9 प्रकारले गरिन्छ। 9 दिनसम्म 9 प्रकारको 9 रूपको बारेमा पूजा गरिन्छ भनेर हामीलाई थाहा छ। तर त्यसको बारेमा अझै केही विस्तृत जानकारी हाम्रा आदरणीय दर्शकहरूलाई दिन सक्नुहुन्छ?
मेरो गुरुजी त छैन, म पनि साधारण मान्छे हो हजुर। म पनि दुर्गा माताको प्रतिमा राखेको थियो, म मूर्ति राखेको थियो, म पनि पूजा गरिरहेको छु वार्ड नम्बर 11 मा।
यहाँ पनि आउनुहुन्छ पूजा गर्न?
अरू यहाँ पनि आउँछु, बागेश्वरीमा पनि जान्छु, सब काली महाकाली मन्दिरमा पनि जान्छु दुर्गा पूजा गर्नुको लागि। अब हामीहरू हिन्दूहरूको धर्मै हो यो पूजा गर्ने, पूजा अर्चना गर्ने, माता भवानीको प्रसन्न गर्ने। यो कुवारको महिनामा, कुवार महिना देशमा कुवारको महिना मानिन्छ। कुवारको महिनामा भगवान् राम श्री रामचन्द्रले रावणको वध कियो। अरू मा भगवतीले सबै देशको कल्याण कियो। त्यही हामीहरूको नामको लागि हो।
धन्यवाद। दर्शकवृन्द, हामीले दुईजना आदरणीय व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ र नवरथाको बारेमा विस्तृत जानकारी दिन्छु भनेर पूर्व एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ भन्छु भन्नुभएको छ। म
यसको श्लोकै छ, प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्द मातेति, षष्ठम कात्यायनीति च, सप्तम कालरात्रि महागौरी अष्टम, नवम सिद्धिदात्री च नौ दुर्गा प्रकीर्तिता।
धन्यवाद। हामीले सुनिसकेका छौँ माता दुर्गा भवानीको 9वटा रूप हुन्छ र पहिलो दिनदेखि नौौँ दिनसम्म हामीले दुर्गा माताको 9वटा रूपलाई पूजन गर्दछौँ, पूजा अर्चना गर्दछौँ। अहिले पूजा अर्चनाको बेला भएको छैन, 6:30-7 बजेबाट यहाँ पूजा अर्चना हुन्छ। भव्य रूपमा यसको पूजा अर्चना हुने गरेको छ। हामी भर्सक यसलाई पनि कभर गर्नेछौँ। र दर्शकवृन्द, अब यो 9 रूपको बारेमा कुरा गरिराख्दाखेरि 9 रूपको पूजा अर्चना 9 दिनसम्म गरे पश्चात हामी दशौँ दिनमा विसर्जनको लागि पनि हामी तयारी गर्छौँ। विसर्जन पनि भव्य रूपले हुन्छ। विभिन्न सांस्कृतिक झाँकीहरू देखाएर, सांस्कृतिक नाचगानहरू गरेर अनि सबैलाई प्रसाद बाँडेर यहाँबाट माताको मूर्ति उठाइन्छ र नजिकको राप्ती नदीमा लगेर यसलाई विसर्जन गर्ने गरिएको छ। अब हामी दसैँ सम्बन्धी अलिकति केही कुराकानीको लागि बजारतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद। दर्शकवृन्द, हामीहरू त्रिभुवन चोकमा छौँ। मैले यहाँहरूलाई निवेदन गरिसकेको छु, त्रिभुवन चोकमा अवस्थित माता दुर्गा भवानीको पूजा स्थल अर्थात् प्रतिमा राखिएको स्थानमा गएर हामीले केही कुराकानी गरेका छौँ, अर्थात् नौरथाको बारेमा कुराकानी गरेका छौँ। र यो मुख्य बजार पनि हो नेपालगञ्जको। यो मुख्य बजारमा दसैँ लागेपछि यहाँ आउने, किनमेल गर्न आउने थुप्रै श्रद्धालु भक्तजनहरू लगायत हाम्रो आदरणीय व्यक्तित्वहरू आउनुहुन्छ यहाँ। उहाँहरूसँग पनि अलिकति केही भलाकुसारी गर्नु सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्यो। म यहाँ हेरिरहेको छु, यो मार्केटिङ निस्किनुभएका अर्थात् बजारमा किनमेलको लागि निस्किनुभएका केही युवतीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम?
लक्ष्मी कुँवर।
घर चाहिँ कहाँ पर्छ?
महेन्द्रनगर।
महेन्द्रनगर।
हजुर।
यहाँ के कामले आउनुभयो?
यहाँ चाहिँ पढाइ छ, अब पढाइसक्यो, अब घर जाने अँ, यत्तिकै घुम्ने भनेर बेलुकातिर।
पढाइ छ। अहिले के मार्केटिङ गर्न आउनुभयो? दसैँ लाग्यो, अब के सोचमा हुनुहुन्छ?
केही नै, अब किनमेल गरेर घर जाने, अब यस्तै।
घर जाने? छुट्टी भएको छैन कलेजमा?
भइसकेछ छुट्टी, पढाइ पनि भइसकेछ, लास्ट इयर रेडी भएको।
भइसक्यो? अब किनमेल गरेर अनि घरतिर लाग्ने, अनि फेरि आउने।
अँ, यस्तै छ।
के सोच्नु भएको छ अहिलेको दसैँमा कस्तो होस् भन्ने सोच्नु भएको छ?
फेरि पढाइ भ्याइयो अब। राम्रो होस्, धेरै दसैँ तिहारहरूमा धेरै यातायात दुर्घटनाहरू भइरहन्छन्, अरू साल जस्तै नहोस्, राम्रो होस्, यसपालि अरू सालभन्दा बेग्लै होस् भन्ने त्यही चाहेको छु।
अनि शुभकामना दिन चाहनुहुन्छ?
र सबैलाई शुभकामना, दसैँ तिहारको समग्रमा शुभकामना दिन चाहन्छु।
है त, धन्यवाद।
हस्, thank you.
बहिनी, तपाईँको नाम?
मेरो नाम तारा थारू हो।
तारा थारू। घर चाहिँ कहाँ?
बर्दिया।
बर्दिया। यहाँ के गर्नुहुन्छ?
यहाँ पढ्ने हो।
पढ्नुहुन्छ? अनि बजारमा के किनमेलको लागि आएको हो?
सपिङ नै यस्तै भनौँ।
अनि तपाईँ पनि बर्दिया जाने होला?
अँ, जाने हो।
कहिले जाने?
यस्तै 17-18 गतेतिर जाने हो।
17-18 गतेतिर जाने? 17-18 गते जाँदाखेरि तपाईँले घर परिवारको लागि के लगेर जाने सोच्नु भएको छ?
त्यस्तो त केही सोचेको छैन, त्यति जाने हो।
घर परिवारबाट माग्ने हो तपाईँले त उल्टै, होइन? किनभने चेली पऱ्यो नि, होइन?
माग्ने हो। माग्ने हो।
सो तपाईँलाई एउटा कुरा म जोड्न चाहन्छु तपाईँसँग। अब यो विजयादशमी हामी हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमी।
अँ।
यो विजयादशमीको उपलक्ष्यमा तपाईँका आफन्तीजनहरू होलान्, सबैलाई चाहिँ शुभकामना दिनुहोस्।
अँ। अँ। ल म यो चाहिँ विजयदशमीमा सबैजना राम्रोसँग मनाऊ, अरू के यस्तै हो सब नै।
अरू धन्यवाद।
हस्।
दर्शकवृन्द, केही हाम्रा आदरणीय दर्शकहरू, आदरणीय व्यक्तित्वहरू यहाँ चाहिँ यो बजारमा पाल्नुभएको छ किनमेलको लागि, पूजा अर्चनाको लागि, अर्थात् अरू अन्य केही कामको लागि। उहाँहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ। यो वर्षको दसैँ कस्तो होस् भन्ने मानसिकता छ उहाँहरूको र घर परिवारसँग भेट्न जाँदा उहाँहरूले के सोच्नु भएको छ त्यो बारेमा हामीले जानकारी लियौँ र उहाँहरूबाट आफ्ना आफन्तीजनलाई शुभकामना दिने कुरालाई पनि जोड्यौँ। अब अन्य स्थानमा गएर पनि हामी यसै गरी प्रसङ्ग जोड्नेछौँ। धन्यवाद। दर्शकवृन्द, हामी त्रिभुवन चोकको उत्तरपट्टि रहेको यो माता दुर्गा भवानीको प्रतिमा राखेको स्थानमा आइपुगेका छौँ। यहाँहरूलाई जानकारी मैले पूर्व गराइसकेको छु। यो जी नेपाल टेलिभिजनबाट प्रसारण हुने रोड सो कार्यक्रमको लागि छायाङ्कन गरेको दृश्यहरू हुन्। हामी यो स्थानसम्म आइसक्दाखेरि आज तेस्रो दिनमा हामी प्रवेश गरेको कुरा जानकारी गराउँदछौँ। माताका 9वटा रूप हुन्छन्। 9वटा रूपको हामी 9 दिनसम्म पूजा अर्चना गर्छौँ र दसौँ दिनमा विसर्जनको लागि अन्तिम पूजा गरेर विसर्जनको लागि हामी राप्ती नदीसम्म पुग्दछौँ। यहाँहरूलाई म मेरो ब्याकग्राउन्डमा भएको माता दुर्गा भवानीको प्रतिमा देखाउन चाहन्छु। साँझ परिसकेपछि अर्थात् सन्ध्याकालीन अवस्थादेखि यहाँ आरती हुन्छ। यहाँ थुप्रै भक्तजनहरूको घुइँचो लाग्छ, पूजा अर्चना हुन्छ, पण्डितजीले मन्त्रोच्चारण गर्नुहुन्छ र त्यो देवीको मन्त्रोच्चारणमा सबैको कल्याण होस्, सबैलाई कल्याण रूपी वाणी सुनियोस् भन्ने मानसिकता भएको कुरा हामी सबैलाई थाहा भएको कुरा। किनभनेदेखि हामी हिन्दू धर्मावलम्बीहरू हौँ र सबै धर्म जात जातिका मान्छे यहाँ बसे तापनि यसलाई बडा एकदमै सद्भावका साथ मनाउने गरिन्छ, हेर्ने गरिन्छ। हामी सद्भावका केन्द्रका मानिसहरू भन्दा पनि अनुपयुक्त नहोला, किनभनेदेखि बाँके जिल्ला सामाजिक र धार्मिक सद्भावका लागि असाध्यै अकाट्य उदाहरणीय पेश गरेको जिल्ला हो। यहाँ चाहिँ चाहे त्यो अन्य धर्मावलम्बीहरूको चाडपर्व होस्, चाहे हाम्रो हिन्दू धर्मावलम्बीहरूको चाडपर्व होस्, सबैका लागि समान रूपले यसको सबैमाझ त्यत्तिकै उल्लास हुन्छ र त्यही उल्लासमय वातावरणमा यसको पूजा अर्चना गर्ने गरिन्छ। मैले यहाँ देखाइरहेको दृश्यमा माता दुर्गा भवानीको पूर्ण कट छ र अन्य देवी देवताका प्रतिमाहरू यहाँ तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। माताको 9 रूपको हामी पूजा अर्चना गर्दै अगाडि बढिरहेका छौँ। 9 दिनसम्म माता दुर्गा भवानीको यहाँ 9वटा रूपको पूजा अर्चना हुन्छ। यो 9वटा रूपले र 9वटा रूपको पूजा अर्चनाले हामी सबैको कल्याण गर्छ भन्ने हामी सबैको भावना छ र त्यो धार्मिक आस्थाका कारण हामी हरेक वर्ष यो पूजा अर्चना गर्ने गर्दछौँ। र यो त्रिभुवन चोकमा मात्रै 2वटा मूर्ति स्थापना भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न पाउँदा हामीलाई खुसी लागेको छ। र मैले यहाँ देखिरहेको छु पुजारीजी यहाँ मन्त्रोच्चारण गर्दै बसिराख्नु भएको छ, पूजा अर्चना गरिराख्नु भएको छ। उहाँ चाहिँ नेपाली बोल्न जान्दैन भन्नुभएको छ मसँग। हिंदी में बात करते हैं आप। ये 9 दिन तक आप पूजा अर्चना यहाँ पे करते हैं दुर्गा माता भवानी के। ये 9 रूप का पूजा कैसे होता है, क्यों होता है, ये पूजा करने से क्या क्या हम लोग को फल मिलता है, इसके बारे में थोड़ा बता दीजिए।
नव दुर्गा भवानी प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी, तृतीय चंद्रघंटा, चतुर्थ कूष्मांडा, पंचम स्कंदमाता, षष्ठम कात्यायनी, सप्तम कालरात्रि, अष्टम महागौरी, नवम सिद्धिदात्री। नव दुर्गा का पूजन किया जाता है, जिससे सभी मनोकामनाएं पूर्ण होती हैं और सभी लोगों का कल्याण होता है और धर्म का विस्तार होता है और अधर्म का नाश होता है।
और 10वें दिन के पूजा के पश्चात हम मूर्ति को इसको वो करने जाते हैं, इसको विसर्जन करने जाते हैं। विसर्जन करने का जो सिस्टम है, जो चलन है, उसमें क्या क्या होता है, कैसे होता है और क्या मतलब अंतिम चरण में क्या मतलब माता जी से हम लोग प्रार्थना करते हैं।
अब जो माता जी से प्रार्थना करते हैं वो हो अपने कल्याण के लिए हेतु करते हैं और किस तरह से करते हैं वो भी कहते हैं। मोहि पुकारत देर भई जगदम्ब विलंब कहाँ करती हो। ओ दैत्य संहारन वेद विचारन दुष्टन को तुम ही दलती हो। खड़ग त्रिशूल लिए धनु बाण और सिंह चढ़े रण में लड़ती हो। ओ दास के साथ सहाय सदा सुदया करियान फतेह करती हो। मोहि पुकारत देर भई जगदम्ब विलंब कहाँ करती हो। आदि की ज्योति गणेश की मातु कलेश सदा जिनकी हरती हो। कि कहूँ दैत्य न युद्ध भयो तहाँ सोणित खप्पर लय भरती हो। कि कहूँ देवन गाछ कियो तहाँ धाय त्रिशूल सदा धरती हो। मोहि पुकारत देर भई जगदम्ब विलंब कहाँ करती हो।
धन्यवाद पंडित जी। ये मंत्र उच्चारण करते हैं आप लोग, उसके बाद मूर्ति को अंतिम विदाई के लिए यहाँ से उठाते हैं, उसके बाद विसर्जन के लिए ले जाते हैं। धन्यवाद। दर्शकवृन्द, यो जी नेपाल टेलिभिजनबाट प्रसारण हुने रोड सो कार्यक्रमका लागि यो हामीले दृश्यहरू यहाँ छायाङ्कन गरिरहेका छौँ र यो बजारसँग पनि सम्बन्धित रहेको हुँदा हामीले देखिरहेका छौँ बजारमा थुप्रै किनमेल गर्नको लागि आउनुभएका श्रद्धालु भक्तजन मात्रै नभनौँ, उहाँहरूले चाहिँ बजारमा किन्न आउनुभएका दर्शकहरूसँग पनि हामीले अलिकति केही कुराकानी गर्नु सान्दर्भिक हुन्छ। हामी यहाँ बजारमा बसिराख्नुभएका व्यापारीहरू लगायत केही त्यस्ता व्यक्तिहरू जो बजारमा चाहिँ किनमेलको लागि आउनुभएछ, दर्शकहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी सुन चाँदी व्यवसाय गर्ने एकजना व्यक्तिको यो पसलमा आएका छौँ र यो दसैँ चाडपर्व लागिसकेपछि, अर्थात् हामीले यो दसैँ पर्व मनाउन थालिसकेपछि यहाँ आएर किनमेल गर्नेहरूको के स्थिति छ र दसैँ कस्तो भइरहेको छ, उल्लासमय भइरहेको छ कि छैन, सानो भनाइ हामी लिन्छौँ उहाँसँग। नाम भन्नुहोस् त।
राजेश रस्तोगी।
के छ स्थिति?
अहिले त त्यति खास छैन स्थिति भन्नु चाहिँ।
किन त्यस्तो भएको होला?
अब भाउले गर्दा मार परेको त्यति हो। अब भाउले गर्दा मान्छेले अहिले 71,000 पुगेछ।
कति भएको छ अहिले सुनको भाउ? ओ my God, धेरै महँगो भयो।
धेरै महँगो परेछ।
त्यसले गर्दाखेरि त दर्शकहरू अथवा किनमेल गर्ने तपाईँको चाहिँ मान्छेहरू आउनु भएको छैन।
त्यसले गर्दा चाहिँ अलिक त्यही हो, आउनु भएन छैन। त्यसै यस्तै पनि त्यहाँ तिज पनि त्यसै तिहार घुइँचो पनि छैन, त्यति छैन।
बजारमा त्यति घुइँचो पनि छैन हो। ल, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यो सुन व्यापारीको एउटा सानो बाइट लिएका छौँ हामीले। यो बाइटसँगै हामीले बजारमा अन्य व्यक्तिसँग पनि यो कुराकानीको क्रम जारी राख्नेछौँ। अब हामी अन्य छायाङ्कनको लागि योभन्दा अगाडि लाग्दछौँ। धन्यवाद। दर्शकवृन्द, यो जी नेपालबाट प्रसारण हुने रोड सो कार्यक्रम र दसैँको बेलामा अति व्यस्त हुने सहर नेपालगञ्ज यसपटक मैले देखिरहेको छु विडम्बनाको रूपमा सुनसान छ। यो आकाशीको महँगाई जसलाई चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ, अर्थात् हाम्रो जेबले थेग्न सक्दैन, त्यसको मार हो जस्तो मलाई लागिरहेको छ। यो त्रिभुवन चोक अनि यो त्रिवेणी मोड, यहाँ विभिन्न किसिमका व्यवसाय गर्ने मान्छेहरू बस्नुहुन्छ। यहाँ चाहिँ किनमेल गर्नेको ठुलो घुइँचो हुन्थ्यो, यो साल चाहिँ मैले त्यो देखिरहेको छैन। हुन त अझै पनि 7-8 दिन अझै बाँकी छ, त्यसले गर्दा पनि होला। तर जे होस्, नेपालगञ्जको रौनक भनेको चाहिँ नौरथाबाट सुरु हुन्छ, तर मैले देखिरहेको छैन। जे होस्, यहाँ आउनुभएका केही दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग म चाहिँ कुरा गर्छु र उहाँहरूले यो किनमेललाई किन यस्तो ढिलासुस्ती दिनुभएको, अर्थात् यस्तो चाडपर्वको बेलामा पनि किन यसरी उमङ्गता नआएको भन्ने बारेमा म उहाँहरूसँग कुराकानी गर्नेछु। यहाँको शुभ नाम?
कैलाश मल्ल,
घर चाहिँ कहाँ पर्छ?
डम्बोजी।
के किनमेल गर्न आउनुभयो हो?
हजुर हजुर।
के के किन्नुभयो?
बच्चाहरूलाई आफूलाई अलिअलि सानो सानो सामान।
अनि त्यति घुइँचो देखिँदैन, कारण के हो?
छैन, यो महँगीले नै होला जहाँसम्म लाग्छ। पहिलाभन्दा अहिले धेरै कम छ नेपालगञ्जको रोनक। अब खोइ अब 6-7 दिन बाँकी छ के अरे, त्यसले गर्दा पनि हो कि भन्ने मानेको
तर टाढा जानेहरूले त अब चाहिँ किनमेल गरेर हिँड्ने बेला पनि त भयो नि।
भयो।
यहाँ त विभिन्न स्थानबाट आएर बस्ने मानिसहरू बस्ने स्थान पनि हो यो।
हजुर हजुर
भन्नाले 77 जिल्लाको मान्छे यहाँ बस्ने एउटा ऊ छ, प्रचलन छ।
हजुर हजुर हजुर।
विभिन्न व्यवसाय गर्ने मान्छेहरू, विभिन्न अफिसमा काम गर्ने मान्छेहरू सबै आएर यहाँ चाहिँ जोडिनुहुन्छ।
हजुर हजुर हजुर। यो
तपाईँलाई कस्तो लाग्यो यो बजार हेर्दा अथवा यहाँको महँगाई हेर्दा?
बजार त अब पहिलाभन्दा धेरै कम भएको छ। अब अहिले आज भोलिदेखि अब खै बढ्छ कि अलिकति, त्यही अनुमान हो।
दर्शकवृन्द, हामी दसैँको मुखमा अर्थात् नवरथाको दोस्रो तेस्रो दिनमा हामी यो बजारमा छौँ। यो बजार त्रिभुवन चोकदेखि त्रिवेणी मोडसम्मको बजार हो र यो त्रिवेणी मोडको करिब करिब छेउमा हामी रहेका छौँ। यो बेलामा यो बजारमा मानिसको हुल, मानिसको आवागमनले बिल्कुलै बाटो बन्द हुने स्थिति रहेको हुन्थ्यो प्रत्येक वर्ष पहिले पहिले। तर यो वर्ष हामी बाटोभरि हिँड्दै आयौँ, मूर्तिहरू देखायौँ, केही व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ, तर यो बाटोमा हिँड्दाखेरि सुनसान देखियो। कारण के होला त्यो जान्न खोजिरहेका छौँ, किनभनेदेखि यो सालको दसैँ कोही फितलो त हुने होइन। म यहाँ आउनुभएका केही दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। नाम के होला?
मेरो नाम दीपिका थापा।
घर चाहिँ कहाँ हो?
घर चाहिँ मेरो उपमहानगरपालिका वडा नम्बर 20।
के किनमेलको लागि आउनुभयो?
हजुर हजुर।
कस्तो लाग्यो बजारको अवस्था?
बजारको अवस्था अब उस्तै छ, भिडभाड कम छ। अब बाहिर जागिर खाने हुनुहुन्छ होला, अब कोही विद्यार्थीहरू बाहिर पढ्नुहुन्छ होला, अझै पनि बिदा भएको छैन। अब बिदा भएपछि आफ्नो आफ्नो घरतिर आउनुहुन्छ होला, त्यसपछि अलिक भिडभाड बढ्ला। अहिले चाहिँ खासै त्यति भिडभाड चाहिँ देखिएको छैन।
के किनमेलको लागि आउनुभयो हो?
हजुर हजुर, किनमेलको लागि हेर्दैछु, अहिलेसम्म केही किनेको छैन, चित्त बुझेको छैन।
के के किन्नुभयो त? बच्चाहरूलाई किन्ने कि आफूलाई किन्ने? दसैँ बच्चाहरूको हो नि।
बच्चाहरूको अब यहाँ काँचो कपडा पाउने हुनाले गर्दाखेरि चाहिँ अब आफ्नो लागि किन्नलाई चाहिँ यतै आएको, बच्चाहरूको लागि चाहिँ अब।
हामी यहाँ आउँछौँ। धन्यवाद। यहाँ
हस् हस्।
बहिनी नाम के हो तपाईँ?
कमला साई, रुकुम 8 बिस्कोट नगरपालिका 9।
घर चाहिँ कहाँ? के किनमेलको लागि आउनुभयो?
हजुर।
के के किन्नुभयो त?
केही किनिनँ, महँगी छ धेरै।
अहिलेको दसैँ कतिको रमाइलो लागिरहेछ?
खै त्यति त छैन, छैन, त्यति रमाइलो पनि छैन।
छैन है, त्यति रमाइलो लागेन। सबै महँगाई पनि बढेको छ है, त्यसले गर्दाखेरि पनि नरमाइलो लाग्यो हो कि के भयो?
हजुर हजुर। त्यो खै त्यस्तै त्यस्तै त होला, अब टाढाको मान्छे हामी त्यस्तो भन्नु।
अब कहिले जाने त रुकुम?
अब भोलितिर जान्छु।
भोलि जाने।
हजुर।
ल धन्यवाद। दर्शकवृन्द, सबै दर्शकहरूको मुखबाट हामीले एउटा कुरा सुनिरहेका छौँ, महँगाई बढी भयो देशमा व्याप्त। यो महँगाईले गर्दाखेरि सम्भवतः यो बजारको रौनक घटेको हुनसक्छ र दसैँ यसपटक अलिक खल्लो हुने हो कि भन्ने मानसिकता सबैको बुझिराख्दाखेरि हामीलाई पनि कता कता खल्लो चाहिँ महसुस भएको। तर दसैँ भनेको दसैँ नै हो। दसैँलाई हामीले जहिले पनि बडो हर्ष उल्लासका साथ सेलिब्रेट गर्दै गर्दछौँ र यो वर्ष पनि हामी त्यसै गरी यो दसैँलाई मनाउनेछौँ र सबैका समक्ष हाम्रो भावना चाहना हामी जगजाहेर गर्नेछौँ। दर्शकवृन्द, यो रोड सो कार्यक्रम जी नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम र यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्दै र आजको कार्यक्रमको अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन्छौँ। जी नेपालको टिम अर्थात् इन्टायर टिम यहाँहरूबाट बिदा हुन्छ। नमस्ते, गुड बाई।
जी नेपाल HD television अब तपाईँ सँगसँगै